लमजुङ सदरमुकाम बेसीशहरमा प्रथम बेसीशहर महोत्सवको उद्घाटन गर्दै उद्योग मन्त्री पाण्डेले देशलाई औद्योगिकरण गर्दै आर्थिक क्रान्तिको बाटोमा अघि बढ्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले देशमा फेरि राजनीतिक सङ्घर्ष, लडाईँ र क्रान्तिको आवश्यकता छैन भन्दै अब आर्थिक क्रान्तिको आवश्यकता भएको पनि तर्क गर्नुभयो। उहाँले अबको सङ्घर्ष श्रम उन्नतिका लागि हुनुपर्नेमा जोड दिनुभयो।
यदि हामी अब क्रान्ति गर्नु छ भने त्यो आर्थिक क्रान्ति गर्नु जरुरी छ। यदि अब हामी लडाइँ लड्नु छ भनेदेखि जुन खालको विभेद र जुन खालको एउटा भेदभाव छ त्यसलाई अन्त्य गर्ने लडाइँ लड्न जरुरी छ। अब हामी यदि अब सङ्घर्ष, कुनै सङ्घर्षको आवश्यकता छ भने त्यो सङ्घर्ष भनेको यो देशको समुन्नतिको निम्ति गर्न पर्ने सङ्घर्षको आवश्यकता छ।
उद्योग मन्त्री पाण्डेले सातवटै प्रदेशमा 1-1 हजार बिघा जमिनमा औद्योगिकरण गर्दै अघि बढ्ने योजना सरकारले बनाएको बताउनुभयो। उहाँले सरकार जनताको समुन्नतिका लागि अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। अग्रगमन, समृद्धि, जनताको चासो र चाहना अनुरूप सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको समेत मन्त्री पाण्डेले जानकारी गराउनुभयो।
संसारका कुनै मुलुक पनि औद्योगिकरण बिना चाहिँ समुन्नत भएका छैनन्, आर्थिक समृद्धि गरेका छैनन्। त्यसकारण हामीले पनि औद्योगिक क्षेत्रलाई त्यही ढङ्गले अगाडि बढाउनु परेको छ र हामीले अहिले यो उद्योग मन्त्रालयले अहिले संविधानले निर्दिष्ट गरेको सातवटै प्रदेशमा कम्तीमा 1-1 हजार बिघाका औद्योगिक क्षेत्र स्थापना गर्ने हामीले सोच बनाएका छौँ। त्यो खालको सोचका साथ हामीले मन्त्री परिषदबाट पनि हामीले धेरै ठाउँमा निर्णय गरिसकेका छौँ।
हाम्रो नगर हाम्रो सहर स्वच्छ, सफा र सुरक्षित बेसीशहर भन्ने नाराका साथ आयोजना गरिएको महोत्सवको उद्घाटन अघि बेसी सहरको सहजीबाट आयोजना स्थलसम्म विभिन्न झाँकी सहितको र्याली निकालिएको थियो। महोत्सव अवधिभर 5 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य लिएको महोत्सव स्थलमा 165वटा स्टल पनि राखिएको छ। वैशाख 2 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न कार्यशाला गोष्ठी, आन्तरिक पर्यटन प्याकेज टुर लगायतका कार्यक्रम पनि राखिएका छन्।